नमस्कार, नेपालभ्युज.कमको समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स। एमाले विधान महाधिवेशन समापन, 70 वर्ष उमेर हद कायमै राख्ने। सकियो गठबन्धन बैठक, मन्त्रालय भागभण्डा टुङ्गाउन फेरि बस्ने। काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा इन्टरनेट अवरुद्ध। मुम्बईको समुद्री तटमा छापा, भारी मात्रामा लागु औषध बरामद। काठमाडौँलाई हराउँदै इपिएलबाट बाहिरियो विराटनगर। नेकपा एमालेको जारी विधान महाधिवेशनले 70 वर्ष उमेर हद कायमै राख्ने भएको छ। यदि कोही 70 वर्ष पूरा हुनु अघि नै उम्मेद्वार भएर जितेको खण्डमा उसले पूरा कार्यकाल काम गर्न पाउने व्यवस्था विधान संशोधन मार्फत गरेको छ। यसले मुख्यतः हालका अध्यक्ष केपी शर्मा ओली लक्षित छन्। आइतबार 70 वर्ष उमेर हदबारे व्याख्या गर्दै विधान संशोधन प्रस्ताव कार्यदलका संयोजक विष्णु पौडेलले कुनै पनि व्यक्ति पार्टीको कमिटीमा 70 वर्ष पूरा नहुँदै निर्वाचित भएमा कार्यकालको बीचमै 70 वर्ष पूरा भए पनि पूर्ण कार्यकाल काम गर्न पाउने व्यवस्था गरेको बताए। तर ओलीले यस्तै सुविधा पाएर दोहोरिएमा हाल उपाध्यक्ष, महासचिव र स्थायी कमिटीमा रहेका नेताहरू भने अध्यक्ष हुनबाट वञ्चित हुनेछन्। यस्तै एमालेमा वरिष्ठ उपाध्यक्ष र उपमहासचिव पद राखिने भएको छ। गोदावरीमा जारी विधान महाधिवेशनमा उपसचिव विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रस्तावमा उपमहासचिव पद राखिएको थिएन। तर समूहगत छलफलमा वरिष्ठ उपाध्यक्ष र उपमहासचिव पद राख्नुपर्ने जोरदार माग उठेको थियो। समूहगत छलफलपछि जवाफ दिने क्रममा पौडेलले वरिष्ठ उपाध्यक्ष र उपमहासचिव दुवै पद रहने बताए। अब एमालेमा पदाधिकारी संख्या 15 हुनेछ। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित 5 उपाध्यक्ष, महासचिव, उपमहासचिव र 7 सचिव रहने पौडेलले बताए। गत असोज 15 गतेबाट सुरु भएको विधान महाधिवेशन पार्टी अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिएसँगै सकिएको छ। सत्ता गठबन्धनको कार्यदल बैठक सकिएको छ। बिहान 9 बजेदेखि बालुवाटारमा बसेको बैठक पूर्ण बस्ने गरी सकिएको नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले नेपाल भ्युजलाई बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व गरेको 82 दिन पुगे पनि मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै चर्को आलोचना भइरहेको छ। नेकपा एसका नेता पाण्डेका अनुसार गठबन्धन सम्बद्ध दलहरूलाई मन्त्रालय भाग लगाउने गरी छलफल सुरु भएको छ। पहिलो नम्बरमा प्रभावशाली भनिएका मन्त्रालयहरू, दोस्रो विकास सम्बन्ध मन्त्रालय र तेस्रो नागरिकलाई डेलिभर गर्ने मन्त्रालय गरी 3 भागमा बाँडिन लागि छ। कार्यदल सम्बन्ध स्रोतका अनुसार आजै साँझसम्म मन्त्रालय भागबण्डा टुङ्ग्याउने गरी कार्यदल छलफलमा जुटाइरहेको छ। बिहानको बैठकपछि सबै कार्यदल सदस्यले आआफ्नो पार्टी नेतृत्वसँग छलफल गरेर पुनः बस्न लागेको हुन्। मन्त्रालय भागबण्डा टुङ्गो लागे लगत्तै दलहरूले मन्त्रीको सूची दिने तयारी गरेका छन्। नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चा सिंह चयन भएकी छन्। काठमाडौँमा जारी क्रान्तिकारीको अधिवेशनले अध्यक्ष चयन गर्ने जिम्मेवारी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। अध्यक्ष प्रचण्डले अखिल क्रान्तिकारीको अध्यक्षमा सिंहलाई आज चयन गरेका हुन्। कालीकोटकी उनी सर्वसम्मत रूपमा उपाध्यक्ष चयन भएको उपाध्यक्ष दीपक देवकोटाले जानकारी दिए। क्रान्तिकारीको अध्यक्षमा सुरेन्द्र बस्नेत पनि आकांक्षी थिए। क्रान्तिकारीको इतिहासमा पहिलो महिला अध्यक्ष सिंह बनेकी छन्। नेपाली काङ्ग्रेसको काठमाडौँ महानगरको नयाँ नेतृत्वको लागि मतदान सुरु भएको छ। राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरको नयाँ नेतृत्वको लागि आज बिहान 9 बजेदेखि सुरु भएको हो। शनिबार नै मतदान गर्ने भनिए पनि मतदाताको नाम प्रकाशित हुन नसक्दा मतदान हुन सकेको थिएन। नेपाली काङ्ग्रेस काठमाडौँ महानगरको सभापतिको नेतृत्वको लागि नीलकाजी शाक्य, प्रगतिमान रिन्जात बीच प्रतिस्पर्धा छ। मतदान समय 1 बजे सकिए लगत्तै मतगणना सुरु गरिने निर्वाचन समितिले बताएको छ। महानगरीय अपराध महाशाखाले विभिन्न समयमा उपत्यका बाहिरबाट गैर कानुनी रूपमा लुकाई छिपाई गरेर ल्याइएको 25 लाख मूल्य बराबरको पटका, भुइँचम्पा लगायत आतिशबाजी पदार्थसहित सर्लाही घर भई हाल काठमाडौँ कागेश्वरी मनहरा 8 गोठाटार बस्ने 30 वर्षीय कामेश्वर प्रसाद यादवलाई पक्राउ गरी सार्वजनिक गरेको हो। गोप्य सूचनाका आधारमा प्रहरीले गोठाटार स्थित यादवको गोदाममा छापा मार्दा ठूलो परिमाणको विभिन्न प्रकारका पटकाहरू बरामद गरेको महाशाखा प्रमुख एसएसपी चन्द्र कुमार फाकुङले जानकारी दिनुभयो।
कम कबाडीको सामानहरू चाहिँ खरिद बिक्री त्यो सङ्कलन गर्ने स्थानमा केही पटाकाहरू करिब करिब यो सबै गर्दाखेरि 2000 किलोग्राम जति, 2000 केजी जति पटाकाहरू फेला पारेर त्यो पटाका लुकाई छिपाई बिक्री वितरण गर्ने चाहिँ।
शनिबारदेखि काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा इन्टरनेट सेवा प्रभावित भएको छ। नेपाल विद्युत प्राधिकरणले तार काट्दा अधिकांश स्थानमा इन्टरनेट सेवा अवरुद्ध भएको हो। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानले अति आवश्यक सेवामा सरकारी अवरोध भएको भन्दै विरोध जनाएको छ। क्यानले आज एक विज्ञप्ति जारी गर्दै विद्युतीय प्राधिकरणले नियोजित रूपमा काठमाडौँ, भरतपुर, बुटवल, विराटनगर, धरान, धनकुटा, ताप्लेजुङ, खाडीचौर, धनगढी लगायतको स्थानमा इन्टरनेट सेवा अवरुद्ध भएको जनाएको हो। पोलको भाडादरका आधारमा पूर्वाधारको लागत अझ बढ्न गई इन्टरनेट सेवा प्रवाहमा प्रति ग्राहक 150 देखि 300 सम्म शुल्क बढ्ने र सोही अनुमतिका निम्ति निजी क्षेत्रका इन्टरनेट सेवा प्रदायकले नेपाल दूरसञ्चार प्राधिकरणमा अनुरोध गरेको अवस्थामा अवरोध गर्नु दुर्भाग्यपूर्ण भएको क्यानका महासचिव नारायण थापाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। लामो समयदेखि इन्टरनेट सेवा प्रदायक कम्पनीले पोल तथा फाइबरको बक्यौता रकम भुक्तानी नगरेको भन्दै विद्युत प्राधिकरणले इन्टरनेटको तार काटेको हो। प्राधिकरणले यसअघि नै विभिन्न समयमा 3 पटक सार्वजनिक सूचना नै प्रकाशन गरी यही असोज 15 गतेसम्म बक्यौता रकम भुक्तानी नभए तार काट्ने चेतावनी दिएको थियो। भारतको नार्कोटिक्स कन्ट्रोल ब्युरो एनबीबीले मुम्बई नजिकैको समुद्रमा अहिलेसम्मको सबैभन्दा ठूलो छापा मारेको भारतीय मिडियाले जनाएको छ। एक ठूला अभिनेताका छोरासहित 10 जनालाई हिरासत लिइएको जनाइएको छ, जसमध्ये 8 जना पक्राउ परेका भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। एनसीबीले कार्डिलिया इम्प्रेक्स नामक जहाजमा यो रेड मारेको जनाएको छ। अहिलेसम्मको जानकारी अनुसार जहाजबाट भारी मात्रामा लागु औषध बरामद भएको छ। यसको मूल्य करोडौं पर्ने बताइएको छ। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा विराटनगर वारियर्सले पहिलो जित हात पारेको छ। लिग चरणबाटै बाहिरिसकेको विराटनगरले अन्तिम खेलमा काठमाडौँ किङ्स इलेभेनलाई 7 रनले पराजित गर्दै विराटनगरले लिगको अन्त्य गर्यो। वर्षाको कारण मैदान भिजेकाले ढिलो सुरु भएको खेल 8 ओभरमा छोट्याएको थियो। टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगरले 8 ओभरमा 5 विकेट गुमाउँदै 104 रनको विशाल योगफल तयार पार्यो। विस्फोटक ब्याटिङ गर्दै विराटनगरका अनिल शाहले मात्र 16 बलमा 2 चौका र 5 छक्काको मद्दतले 45 रन जोडेका थिए। त्यसैगरी अर्को क्यानेडियन ब्याट्सम्यान रायन पाठनले मात्र 11 बलमा 30 रन जोडे। यो अन्तिम खेलको जितसँगै सन् 2017 को विजेता विराटनगरको यो सिजनबाट बाहिरिएको छ। काठमाडौँको भने 3 खेलमा 2 अङ्कसहित अघिल्लो चरणमा पुग्ने आशा कायमै छ। जाँदा जाँदै आजका प्रमुख समाचार पूर्ण एकपटक। एमाले विधान महाधिवेशन समापन, 70 वर्ष उमेर हद कायमै राख्ने। सकियो गठबन्धन बैठक, मन्त्रालय भागभण्डा टुङ्गाउन फेरि बस्ने। काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा इन्टरनेट अवरुद्ध। मुम्बईको समुद्री तटमा छापा, भारी मात्रामा लागु औषध बरामद। काठमाडौँलाई हराउँदै इपिएलबाट बाहिरियो विराटनगर।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।